दक्षिण कोरियामा राजनैतिक संकट झन्झन गहिरिँदै गएको छ। यति बेला महाअभियोगको सामना गरिरहेका निलम्बित राष्ट्रपति युन सुक योललाई पक्राउ गर्न अनुसन्धानकर्ताहरूलाई निकै गाह्रो भइरहेको छ। अनुसन्धानको जिम्मेवारी पाएको प्रहरी टोली योललाई पक्राउ गर्न पुगेका थिए, तर योलका सुरक्षाकर्मी र प्रहरी टोली बीच झडप भयो, जसका कारण प्रहरी टोली योललाई पक्राउ गर्नबाट पछि हटेको छ। अर्थात् अहिलेसम्म उनलाई पक्राउ गर्न सकिएको छैन। यसअघि बिहिबार पनि अनुसन्धानकर्ताहरू योललाई पक्राउ गर्न पुगेका थिए, तर उनका समर्थकहरूले उनीहरूलाई योलको निवासमा छिर्न दिएनन्। पक्राउ पुर्जीलाई गैर कानुनी र अवैधानिक भन्दै यसअघि नै योलको कानुनी समूहले कानुनी सहायता लिने बताएका थिए। यसरी बारम्बार रित्तो हात फर्किन बाध्य भएपछि अपदस्थ राष्ट्रपति योललाई समात्ने प्रयास अहिलेलाई स्थगित गरिएको छ। योललाई पक्राउ गर्न भनेर गएका अनुसन्धानकर्तालाई 6 घण्टासम्म योलका सुरक्षा टोलीले निवासभित्र छिर्न नदिएपछि उनीहरू रित्तो हात फर्किएका हुन्। उनलाई समात्न व्यावहारिक रूपमा सम्भव छैन भन्नेमा आफूहरू निश्चित रहेको भ्रष्टाचार अनुसन्धान कार्यालय सीआईओले भनेको छ। हालको वारेन्टको म्याद सकिनु अघि उनलाई पक्राउ गर्न अनुसन्धानकर्ताहरूसँग जनवरी 6 सम्मको मात्र समय छ। डिसेम्बर 3 मा 6 घण्टासम्म मार्शल ल लगाउने योलको प्रयासमाथि सीआईओले छानबिन गरिरहेको छ। योलले कानुनी प्रक्रिया नमान्नु अति नै खेदजनक भएको पनि कार्यालयले बताइएको छ। कयौं दिनदेखि योलका समर्थकहरू उनको आवास बाहिर धरना दिएर बसिरहेका छन्। भुइँमा बसेर धरना दिइरहेकाहरूको सुरक्षालाई ध्यानमा राखेर अहिलेका लागि अपदस्थ राष्ट्रपतिलाई समात्न काम स्थगित गरिएको सीआईएले भनेको छ। योललाई समात्नका लागि अनुसन्धानकर्तासँग जनवरी 6 सम्मको मात्र म्याद रहेकाले त्यो दिनपछि पक्राउका लागि प्राप्त अनुमति सकिनेछ। शुक्रबार बिहानैदेखि मध्य सोलमा रहेको योलको आवास बाहिरको सडकमा दर्जनौं प्रहरीको गाडी लामबद्ध भएर बसेका थिए। तर युनलाई पक्राउ गर्नबाट पछि हटेको अनुसन्धानकर्ताको टोलीले फेरि गिरफ्तारीको प्रयास गर्न सक्ने सम्भावना छ। यद्यपि युनको पक्राउ गर्न सहज नहुने र उनको समर्थनमा थप भिड बढ्न सक्ने सम्भावना रहेको दक्षिण कोरियाली सञ्चार माध्यमहरूले जनाएका छन्। यो पक्राउ पुर्जीको म्याद गुज्रेको अवस्थामा भने अनुसन्धानकर्ता पक्षले फेरि नयाँ पक्राउ पुर्जी लिन सक्ने र फेरि हिरासतमा लिन प्रयास गर्न सक्नेछ। 3 डिसेम्बरमा मार्शल लको प्रयासपछि दक्षिण कोरियामा राजनैतिक उथलपुथलको अवस्था आएको हो। युनका पक्षका समर्थक र उनलाई हटाउन खोज्नेहरूबीच संसदमा व्यापक चर्काचर्की समेत भइरहेको छ। गत डिसेम्बर 14 मा संसदहरूले उनीमाथि महाअभियोग लगाउन मतदान गरेका थिए। यसपछि उनी आफ्नो पदीय जिम्मेवारीबाट निलम्बित भएका थिए। निलम्बनमा रहेका उनलाई संवैधानिक अदालतको फैसलाबाट मात्रै पदबाट हटाउन सकिनेछ, जसका कारण दक्षिण कोरियामा जारी शक्ति सङ्घर्ष अझै चर्किने सम्भावना देखिन्छ। यस क्रममा उत्तर कोरियाले समेत प्रतिक्रिया जनाउँदै दक्षिण कोरियामा राजनैतिक अराजकताको स्थिति बढ्नेको बताइएको छ।